नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 32। शूर्पणखा लङ्कामा पुग्दछे। एक्लै रामचन्द्रले भयङ्कर काम गर्न सक्ने 14,000 राक्षसलाई मारेको र खर दूषण तथा त्रिशिरा समेत लडाईँमा मरेको देख्दा शूर्पणखा मेघको समान गम्भीर शब्द झिकेर गर्जन गर्न लागि। अरूको हातबाट हुन नसक्ने किसिमको रामचन्द्रको यो अद्भुत काम देख्दा शूर्पणखा ज्यादै व्याकुल भएर रावणद्वारा पालन गरिएको लङ्कामा गई। देवताहरूको साथमा इन्द्र बसे झैँ त्यसले अति तेजस्वी रावणलाई सात तले महलमाथि मन्त्रीहरूलाई साथमा लिई बसेको देखी। सूर्य समान चहकिलो सुनको अत्युत्तम आसनमा त्यो बसेको थियो। सुनले बनेको वेदीमा बल्दो आगोको झैँ त्यसको शोभा देखिन्थ्यो। देवता, गन्धर्व, महात्मा, ऋषि तथा अरू कुनै प्राणीले पनि त्यसलाई युद्धमा जित्न सक्दैनथे। मुख बाएर बसेका यमराज जस्तै त्यो भयानक देखिन्थ्यो। देवासुर सङ्ग्राममा वज्रको चोट लागेको चिन्ह यसको शरीरमा छँदै थियो। ऐरावतको दाँतका आघातका चिन्ह उसको छातीमा अहिलेसम्म देखिँदै थिए। यसका 20 हात 10 टाउको, बडो राम्रो पोसाक, चेप्टो छाती, राज लक्षणले युक्त भएको शरीर थियो। वैदुर्य मणिको जस्तो उसको शरीरको कान्ति थियो। आगोमा बेस गरी खारेको सुनको कुण्डल पहिरिएको थियो। हात चौपट्टै राम्रा, दाँत सेता, मुख ठुलो र भयङ्कर पर्वतको समान थियो। देवताहरूसितको सैकडौँ सङ्ग्राममा विष्णुको चक्र लाग्नाले तथा अरू अरू घोर युद्धमा नाना प्रकारका शस्त्रको कैयेक चोट यसले खाइसकेको थियो। यसको जम्मै शरीरमा देवताहरूको अस्त्र शस्त्रको घाउ लागेको थियो। कसैले खलबल्याउन नसक्ने समुद्रलाई यो खलबल्याउन सक्दथ्यो र यो झट्टै सबै काम गर्न सक्दथ्यो। यो ठुला ठुला पर्वत फ्याँक्न, देवताहरूलाई दुःख दिन, धर्मलाई जरैदेखि उखेल्न तथा अर्काकी स्त्रीलाई बलजबती हरण गर्न सक्दथ्यो। यो सबै दिव्य अस्त्र चलाउन जान्दथ्यो। सदा यज्ञमा विघ्न पार्दथ्यो। भोगवती नगरीमा गई नागराज वासुकीलाई जितेर तक्षककी प्यारी स्त्रीलाई यसले हरण गरेर ल्याएको थियो। कैलाश पर्वतमा गएर कुबेरलाई जितिकन यसले उनको इच्छा अनुसार जाने पुष्पक विमान हरेर ल्याएको थियो। रिसाएर यस पराक्रमीले कुबेरका चैत्ररथ वन, नालिनी नामक उनको तलाउ, इन्द्रको नन्दवन र अरू अरू देवताका अनेक बगैँचा ध्वस्त पारिदिएको थियो। उदाउन लागेको शत्रुतापी चन्द्र र सूर्यलाई पर्वतको टाकुरा समान अग्लो रावणले आफ्नो दुई हातले रोकिदिएको थियो। यस धीर रावणले पहिले वनमा 10,000 वर्षसम्म तपस्या गरी आफ्नो टाउको काटी काटी शिवलाई चढाएको थियो। मनुष्य बाहेक देवता, दानव, गन्धर्व, पिशाच, पंक्षी यी सबैबाट सङ्ग्राममा मरण नहुने अभय दान यसले पाइसकेको थियो। यज्ञमा द्विजातिहरू मन्त्रद्वारा यसको स्तुति गर्दथे। यो महाबली सोम तयार पार्ने ठाउँमा गई सोम नाश पारिदिन्थ्यो। समाप्त हुन लागेको यज्ञमा विघ्न पार्दथ्यो। यस्तो दुष्ट ब्राह्मणघाती क्रूर कर्म गर्ने, निर्दय दया नभएको प्राणीहरूको सदा कुबलो गर्ने, सबै प्राणी र लोकलाई डर देखाउने अत्यन्त बलियो दाजुलाई राक्षसीले देखी दिव्य वस्त्र र गहना धारण गरी र दिव्य माला लगाएर यो सुशोभित भइरहेको थियो। आसनमा बसेको पौलस्त्य कुलनन्दन राक्षस राज प्रणय कालमा उद्धत भई बसेका यमराज समान देखिन्थ्यो। डरले आकुल व्याकुल परेकी राक्षसी शत्रुलाई मार्ने मन्त्रीहरूको बीचमा बसेको रावणनेर गई र भन्न लागि, महात्मा रामचन्द्रद्वारा कुरूप भएकी चारैतिर घुम्ने शूर्पणखा भय र लोभले मोहित भई आफ्नो हालत देखाउँदै तेजिलो ठूला ठूला आँखा भएको रावणलाई अति कठोर वचन भन्न लागि।